ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं वृतरत्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते शरणारविन्दम्। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा ज्योतिष विज्ञान कार्यक्रम हेरेर बस्नुभएका समादरणीय दर्शक र श्रोताहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष आजको पञ्चाङ्ग र राशिफललाई लिएर उपस्थित भइसकेको छु। यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण गर्छ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2082 साल श्रावण महिनाको 12 गते राजा सोमबार र श्रावण शुक्ल पक्षको चौथी तिथि, पूर्व नक्षत्र, वज्रयोग, भवकरण आनन्द आदि योगमा ध्वजयोग रहेको छ भने सिंह राशिमा चन्द्रमा प्रणय रहेका छन्। दिनमान 33:41 बेला, सूर्योदय बिहान 5:25 भयो भने सूर्यास्त साँझ 6:54 हुनेछ। यो त रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि, बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। पारिवारिक, सामाजिक, राजनीतिक पक्षहरू सबल रहेका छन्। गरिएका कार्यको उचित मूल्य र श्रम प्राप्त रहनेछ। दिन शुभप्रद रहेको छ। वृष राशि हुने तपाईँहरूको लागि मित्रबाट विश्वासघात, कार्यमा विलम्बता, ढिला सुस्ती, सम्पन्न कार्य यथागतिमा रोकिने जस्तो यो ग्रहले बनाइरहेको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। मिथुन राशि, पराक्रम वृद्धि भएर जानेछ। दाजुभाइको सहयोग र सेवा प्राप्त रहनेछ। आर्थिक, सामाजिक, राजनैतिक पक्षहरू सबल रहेका छन्। दिन शुभप्रद रहेको छ। कर्कट राशि, वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईँले बोले गरेका कार्यहरूले सही मूल्य प्राप्त रहने, मित्रजन र कुटुम्बको सहयोग प्राप्ति, आर्थिक उन्नतिका पक्षहरू सबल रहेको हुनाले दिन शुभप्रद देखिन्छ। सिंह राशि, तपाईँको राशिमा चन्द्रमा भ्रमण रहेका छन्। तपाईँका माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। मिष्टान्न भोजन, नयाँ वस्त्र प्राप्ति, नयाँ कामको शुभारम्भ, यात्रामा सफलता जस्तो योग ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। कन्या राशि, व्यय चन्द्रमाका कारण खर्चका घरको वृद्धि हुनेछ। अनावश्यक यात्रा, लगानीको दुरुपयोग, सम्पन्न कार्य यथागतिमा रोकिने जस्तो समय रहेको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। तुला राशि, तुला राशि हुने तपाईँहरूको लागि लाभ र विजयको योग प्राप्त भएको छ। आयार्जनमा वृद्धि भएर जानेछ। पारिवारिक, सामाजिक पक्षहरू सबल र आर्थिक उन्नतिका पक्षहरू सहज रूपमा प्राप्त र अगाडि बढ्ने योग ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। वृश्चिक राशि, जागिरमा पदोन्नति, बढुवा, मातापिताको सहयोग, गरेका कामहरूको उचित मूल्य र श्रमको पनि सही मूल्य र आफ्नो कार्यको कदर रहने योग ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। धनुराशि, भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यमा सहभागी रहने शुभ अवसर प्राप्तिका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि भएर जानेछ। दिन शुभप्रद रहेको छ। मकर राशि, अष्टमस्थ चन्द्रमाका कारण स्वास्थ्य बाधा, अनावश्यक यात्रा, लगानीको दुरुपयोग र सम्पन्न कार्य यथागतिमा रोकिने जस्तो ग्रहले बनाइरहेको हुनाले इष्टदेवता भगवान शिवजीको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। कुम्भ राशि, पराक्रम वृद्धि भएर जानेछ। पति पत्नी स्वार्थ, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि, यात्रामा सफलता प्राप्तिको समय रहेको छ। दिन शुभप्रद देखिन्छ। र अन्तिममा मीन राशि, कार्य अवमूल्यनका कारण महत्त्वपूर्ण कार्य ओझेलमा पर्न सक्छन्। मित्रबाट विश्वासघात, लगानीको दुरुपयोग, आर्थिक विषमता जस्तो योग ग्रहले बनाएको छ। इष्टदेवता भगवान विष्णुको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। दिन मध्यम खालको रहेको छ। यी तरै राशिफलहरू राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सद्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण दिन हुनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी आजको यस कार्यक्रमबाट बिदा माग्ने अनुमति लिन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जना। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।